आदरणीय महानुभावहरू सबैमा मेरो हार्दिक नमन। स्रष्टा, द्रष्टा एवं श्रोता महानुभावहरू सबैलाई हार्दिक स्वागत। म आज अलि फरक विषय, कविताहरूभन्दा अलि फरक विषयमा म आएको छु। मैले आज एउटा प्रेरक प्रसङ्ग लिएर आएको छु। यो प्रेरक प्रसङ्ग ब्रिटिस महारानी लेडी गोडिबा, ब्रिटिस महारानी लेडिस गोडिबासँग सम्बन्धित छ। यो मैले पढेर सुनाएपछि यहाँलाई यसबारेमा जानकारी कतिलाई थाहा पनि छ, थाहा नहुनेहरूलाई पनि नयाँ जानकारी र एउटा प्रेरणा दिने प्रसङ्ग पनि प्रस्तुत गर्न लागेको छु। ब्रिटिस महारानी लेडी गोडिबा एक प्रेरक प्रसङ्ग। करिब अहिलेको 900 वर्ष अघिको बेलायती इतिहास र म्युजियममा राखिएका ऐतिहासिक वस्तुहरूका अनुसार तत्कालीन ब्रिटिस राजा केन्युडकी पत्नी लेडी गोडिबाले आफ्ना पति राजा केन्युडसँग जनतामाथि थोपरिएको महँगो कर घटाउन र जनतालाई राहत दिन अनुरोध गरिन्। राजाले आफ्नी रानीलाई यदि तिमी आफ्ना जनतालाई यति धेरै माया गर्छौ भने लन्डन सहरको व्यस्त सडकहरूमा तिमी निर्वस्त्र घुमेर देखाऊ, म करका दरहरूमा परिवर्तन गरेर जनतालाई राहत दिनेछु। लेडी गोडियाले बरु आफू निर्वस्त्र भएर सहर घुम्न तयार रहेको तर जनतामाथि करको बोझ भने घट्नै पर्ने अडान राखिन्। ख्यालख्यालमा राखिएको यो कुरा आखिर सत्य साबित हुने भयो। आखिर लेडी गोडिबाले निर्वस्त्र भएर, महारानी लेडी गोडिबाले निर्वस्त्र भएर सहर घुम्ने दिन पनि तोकियो। आफ्नो देशकी महारानी जनताका निम्ति वस्त्र त्याग गरेर नाङ्गै सहर घुम्न तयार रहेको सन्देश जनता माझ सुकेको खरमा आगो लागे जस्तै गरी फैलियो। कसैले घर अगाडि आफ्नो देशकी रानी निर्वस्त्र भएको शरीर हेर्न नपरोस् भनेर घरका बार्दली झ्याल ढोकाहरूमा पर्दा लगाए। कसैले सो समयमा घर बाहिर ननिस्कने र सो दृश्य नहेर्ने योजना बनाए। तर कोही भने यस घटनालाई अवसरको रूपमा लिएर लेडी गोडिबाको निर्वस्त्र शरीर हेर्ने विचारमा पनि तल्लीन थिए। जेसुकै भए पनि गरे पनि लेडी गोडिबा निर्वस्त्र भएर घोडामा चढेर तोकिएको दिनको र तोकिएको समयमा लन्डन सहरमा घुमिन्। उनी निर्वस्त्र भएर पनि जनताको पक्षमा तिनका सुख दुःखमा सँगसँगै उभिएको कुरा ब्रिटिस इतिहासमा उल्लेख छ। उनी निर्वस्त्र भएर सहर घुमेर पनि जनतालाई राहत दिलाएरै छोडिन्, कर घटाएरै छोडिन्। आन्दोलनको तरिका यस्तो पनि हुँदो रहेछ। एउटा आन्दोलनको तरिका यहाँलाई कस्तो लाग्यो? यहाँले आफ्नो विचार चाहिँ कमेन्ट सेक्सनमा प्रस्तुत गरिदिनु हुनेछ र लाइक सेयर समेत गरिदिनु हुनेछ। यदि यहाँ नयाँ हुनुहुन्छ अथवा यो च्यानल सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने कृपया सब्सक्राइब गरेर मलाई प्रोत्साहित गरिदिनु होला।